नेपाली जनता र समाजहरूले किन दिन प्रतिदिन दुःख पाइरहेछ भन्ने कुरो लगभग तपाईहरुलाई थाहा होला र थाहा पनि हुनुपर्छ, किनकि किन दुःख पाइयो त हामीले? संसारको देशहरू धेरै देशहरू छ, त्यो देशहरूमा तपाईको सबैको त्यहाँको जनताहरूले चाहिँ अरू देशहरूमा चाहिँ सुख र समृद्धि पाएर काम गरिरहेर अगाडि बढिरहेको देखिन्छ भने त्यो अरूको संसारको देश जस्तै हाम्रो देश नेपाल पनि, यो मेरो देश नेपाल पनि एउटा देश हो र यो देशमा नेपाल देशभित्रको समाज र जनताले चाहिँ किन दुःख पायो र हामीले किन दुःख पायो भन्ने सवाल हो। दुःख पाइयो भनेर बसिराख्दाखेरि त पक्कै दुःखै पाइन्छ। हामीले केही गर्नुपर्छ। अनि हामीले केही गर्नुपर्छ भन्नाले हामीले के गर्ने भन्दाखेरि तपाईमा भएको चेतना, तपाईमा भएको विवेक र तपाईको सोचहरू कस्तो खालको छ? कि मैले दुःख पाएँ भनेर तपाईँ दुःख पाएँ भनेर बसिराख्ने हो कि केही गर्नुपर्छ भन्ने तपाईँको केही भिजनहरू छ त भन्ने सवाल हो। र तपाईँको योजना परियोजनाहरू हुन्छ, तपाईँले मैले यसो केही काम गरेँ भने मलाई भोलि गएर सुख र समृद्धि मिल्छ मलाई आफूलाई भन्ने खालको तपाईँमा एउटा चेतना हुनुपर्छ। र तपाईँमा जस्तै तमाम नेपाली 3 करोड जनता र समाजमा पनि के चेतना हुनु पर्यो भने मैले के गर्नुपर्छ भन्ने खालको उहाँहरूको सबैकोमा के एउटा भिजन र चेतना हुनुपर्छ। र तपाईँ हामी सबैको आफ्नो आफ्नो के अरे विचार र विचारले गर्दाखेरि भोलि गएर त्यो केही राम्रो कामहरू हुनसक्छ। अनि त्यो कामहरूले गर्दाखेरि भोलि गएर तपाईँहरूलाई दुःख होइन समृद्धि मिल्छ। र मैले यहाँ के जोड्न खोजिरहेको छु भने तपाईँको विशेष गरेर तपाईँ हामी दुःख पायौँ दुःख पायौँ भन्दा पनि तपाईँ हामीले केही अब बुझेर, केही आफूले सोचेर केही कामहरू चाहिँ नयाँ कामहरू गर्नुपर्छ भन्ने मेरो भनाइ हो। र तपाईँको अहिले सरसरी हेर्दाखेरि नेपाली जनताले सबैले दुःख पाएको छ। के दुःख पाएको छ भनेर हामी कामै नगरेर त दुःख पाइयो होइन र? खोइ हामीले के काम गरेको छौँ त नेपालमा? एउटा हाम्रो दिमागले केही कामै गरेको छैन। काम गरे त दुःख पाइँदैन नि। तपाईँको जग्गा जमिन होला, तपाईँले त्यहाँनिर खेतीयोग्य जमिनहरू होला तपाईँहरूको, त्यहाँनिर उत्पादन गर्नुहोस्, कृषि गर्नुहोस्, धान मकै गहुँ बाली लाउनुहोस्, त्यहाँ उत्पादन गर्नुहोस्। तपाईँलाई अन्नको प्रशस्त रूपमा तपाईँलाई उत्पादन भएपछि तपाईँलाई तपाईँको घरको भकारी भरिन्छ। भकारी भरेपछि तपाईँलाई खानको लागि समस्या पर्दैन। तोरी खेती गर्नुहोस्, तपाईँको सर्स्युँ खेती गर्नुहोस्, तपाईँको यो इत्यादि के अरे तपाईँको सब्जी खेती, तपाईँको तरकारी बालीहरू लाउनुहोस्, तपाईँ सबै कुरो गर्नुहोस्। तपाईँलाई अन्त के त्यो उत्पादन गर्यो भने तपाईँलाई खानु पुगेपछि त के तपाईँ के गरिब हुनुभयो त? गरिब हुनु भएन नि। त्यसले गर्दाखेरि आफू पनि सुध्रिनु पर्यो र आफूले पनि केही गर्छु भनेर तपाईँले एउटा के सोच राखेर चाहिँ अगाडि बढ्नु पर्यो र आफूले पनि लागि परेर काम गर्नु पर्यो भन्ने मेरो भनाइ हो। र एउटाको मात्रै होइन, यो तमाम नेपाली सारा समाजको एउटै खालको सोच हुनुपर्छ र केही गर्नुपर्छ, मैले नयाँ कामहरू गरेर चाहिँ मेरो भविष्य छ भनेर चाहिँ तपाईँको चाहिँ अगाडि बढ्नु होला। तर भने गरिब भयो भनेर चाहिँ तपाईँको बसिराख्यो भने चाहिँ त्यो हुँदैन, त्यो गरिबै हुन्छ। त्यो गरिब भयो भनेर बस्नुभन्दा पनि तपाईँ कम्ती अनि हामीले केही गर्नुपर्छ भनेर चाहिँ अगाडि बढिहाल्नु पऱ्यो कि होइन। अनि यसरी हाम्रो दिमाग त्यसरी चलायौँ भने, हाम्रो चेतना यसरी चलाएर चाहिँ अगाडि बढिहाल्नुपर्छ, गर्नै पर्छ भनेर एक सेकेन्ड पनि तपाईँ हामीले के अरे सोच के अरे अब लाई चाहिँ ब्याक राख्नु भएन कि अगाडि बढिहाल्ने हो, वेटै गर्नु भएन कि। वेट गऱ्यो कि अब आजदेखि भोलि हुँदै यसरी सर्दै गएपछि तपाईँको यो केही काम पनि बन्दैन र दुःख पनि पाइन्छ। र तपाईँको दिमागले जे काम देखिसक्छ त्यो काम गरिहाल्नु पऱ्यो। गरेपछि तपाईँ अनिदेखि अगाडि बढ्नुलाई तपाईँलाई सहज वातावरण हुन्छ। र तपाईँ मात्रै नभएर सारा सबै नेपाली 3 करोड जनताहरूको सबैको एउटै खालको त्यहाँ सोच हुनु पऱ्यो। र के अरे गर्छु भनेर आशमा बस्नु र पाउँछु भनेर आशमा बस्नुभन्दा पनि अगाडि बढेर के अरे आफ्नो दिमागले देख्दा अगाडि काम चाहिँ गरिहाल्ने हो है, अगाडि बढिहाल्ने। बढेपछि तपाईँको चाहिँ एकदम जितिन्छ, जे कुरो पनि जितिन्छ। हामीले अगाडि बढिहालेपछि जितिहाल्छ जे कुरो पनि। हामीले कति कुरोलाई चाहिँ अब नागेर पनि हिँड्ने कुरो हुन्छ, हिँडिसकेपछि कति कुरोलाई चाहिँ अब ठ्याक्कै ब्यालेन्स मिलाएर के अरे हिँड्नु पऱ्यो, अगाडि मिलाउँदै मिलाउँदै लानुपर्ने कुराहरू हुन्छ। तर अनि गर्छु र के गरौँला भन्ने खालको के अरे सोच र दिमाग राख्नुभयो भने तपाईँको चाहिँ त्यो रोकिए रोकिए हुन्छ, केही काम बन्दैन। अनि त्यसरी दुःख पाइन्छ, गरिब पाइन्छ। र तपाईँको अहिलेको हुन त अब तपाईँ हामीले मिलेर सबैले के अरे अब यो देशमा चाहिँ अब नेताहरू छ, नेताहरूलाई चाहिँ हामीले चुनावमा चाहिँ भोट दिएर चाहिँ तपाईँको चाहिँ केही गर्ला, हाम्रो समाज र जनताको लागि केही गर्ला भन्ने एउटा आशमा उनीहरूलाई माथि पठायौँ। तर यिनीहरू नेताहरूसँग आश पनि राख्नुहुन्न कि। यिनीहरूको त कस्तो खालको भने, यिनीहरूको त कस्तो खालको सोच छ भने अनि धेरै फरक खालको सोच। यिनीहरूले हामीलाई गर्छ र देला भनेर हामीले आशमा बस्नु भनेको हामी आफै मूर्ख हुनु हो। किनभने त्यसले गर्दा उनीहरूको आशभन्दा पनि आफूले आफूलाई आश गर्ने हो कि आफूले मैले के गर्छु र यसरी गर्छु र अगाडि बढ्छु भन्ने कुरा आफूले चाहिँ आफूलाई के अरे चिन्ने हो र आफूले चिनेर आफू अगाडि बढ्ने हो र आफूले गरेको कामहरू चाहिँ सफल हुँदै गएपछि तपाईँलाई के अरे खुसी मिल्छ। तर अनि कसैले चाहिँ मलाई देला र अनि खाउँला भन्ने खालको त्यो खालकोमा चाहिँ हिँड्ने हो भने चाहिँ त्यो खुसी हुँदैन, त्यहाँ चाहिँ दुःख मिल्छ। त्यसले गर्दाखेरि हाम्रो नेपाली समाज र जनता चाहिँ त्यस्तै लाग्छ, अरूले अब केही गर्ला भन्ने हो आशमा बस्ने होइन। त्यो तपाईँलाई के गर्ला भन्ने जस्तो मान्छे तपाईँ जस्तै मान्छे होइन र त्यो पनि कि तपाईँभन्दा चारवटा हात भएको छ तिनीहरूसँग, चारवटा हात चारवटा खुट्टा भएको त छैन नि, चारवटा आँखा चारवटा मुख चारवटा नाक चारवटा कान भएको त छैन। तपाईँ जस्तो दुईवटा आँखा दुईवटा कान दुईवटा मुख दुईवटा खुट्टा दुईवटा हात भएको त होला होइन। अनि तपाईँले उसँग आश राख्नुभन्दा नि तपाईँ पनि त ऊ जस्तै हो र उसको आशभन्दा आफैले गर्छु भनेर चाहिँ अगाडि बढ्नु पऱ्यो भन्ने मेरो मान्यता हो। तपाईँ त्यसरी अगाडि बढ्नुभयो भने तपाईँहरूको सफलता नजिक छ र तपाईँहरू के अरे सफल हुनुहुन्छ र तपाईँहरूले कमाउनुहुन्छ र अगाडि बढ्नुहुन्छ र समृद्धि अब तपाईँहरू अगाडि बढेर हिँड्नुहुन्छ भन्ने मेरो भनाइ हो। र तपाईँको हुनु त अपेक्षा त कति राखिन्छ राख्नु त अब यो देशमा के अरे अब भन्यो यो चुनावकोमा हामीले के अरे नेताहरू बनाएर हामीले पठाएको छौँ। अनि पठाएर केन्द्रमा चाहिँ गएर चाहिँ भोलि गएर केही अब विकास निर्माणको कामहरू योजनाहरू परियोजना ल्याउला, अन्तर्राष्ट्रिय के अरे सहयोगी के अरे अब के अरे अर्थतन्त्र आएको त्यो अर्थतन्त्रलाई चाहिँ विनियोजन गरेर अनि देशको के अरे तपाईँको जनताहरूदेखि उठाएको करहरूलाई चाहिँ माथि भान्साहरूबाट लिएको के अरे गाउँ सबै कुरो पैसाहरू चाहिँ कलेक्सन भएको थियो अर्थतन्त्र, त्यसलाई चाहिँ केही विनियोजन गरेर तपाईँको जनताहरू सामु केही के अरे अब कल कारखाना उद्योग खोलेर के अरे अब जनतालाई रोजगारको व्यवस्था गर्ला भन्ने त्यो एउटा आश चाहिँ थियो र हामीले लिएको पनि हो। तर त्यो गरे नगरेको कारणले गर्दाखेरि आज आएर हामीले चाहिँ विशेष गरेर चाहिँ अब यिनीहरूले गर्दैन रहेछ भन्ने कुरो थाहा भइसक्यो। अहिले मात्रै त्यहाँ धेरै सयौँदेखि वर्षदेखि अब तपाईँको अहिलेसम्म अहिले केही गरेको छ त गरेकै छैन, यिनीहरूले गर्दै गर्दैन। अलिअलि कसै कसैले गरौँ गरौँ जस्तो गरेर अलिअलि के अरे अब ठ्याक्कठुक्क मिलाएको हुन्छ, त्यो पनि त्यसलाई पनि अब अलि ध्वस्त बनाएर त सिधैसकेको छ, यिनीहरू छैन। र अनि अब तपाईँ मैले भनिहालेँ तपाईँको त्यो नेता जस्तै तपाईँको पनि दुईवटा हात छ, त्यो नेताको दुईवटा हात, तपाईँको दुईवटा हात, दुईवटा खुट्टा, दुईवटा खुट्टा, दुईवटा आँखा, दुईवटा आँखा भएको हो। र तपाईँ ऊ जस्तै हुनुहुन्छ, ऊ तपाईँ जस्तो छ। र तपाईँले चाहिँ उसँग किन के अरे आशा र अपेक्षा लिने, उसँग आशा र अपेक्षा लिनुभन्दा पनि ऊ जस्तो म पनि हो, मैले पनि के गर्नुपर्छ भनेर तपाईँ हिम्मतको साथ अगाडि बढ्नुहोस् र दिमाग खुलाएर चाहिँ तपाईँले चाहिँ दिमागले चाहिँ जे देख्नुहुन्छ त्यो काम गरिहाल्नुहोस्। त्यो काम गर्नुभयो भने तपाईँको सफलता नजिक छ र सफल पनि हुनुहुन्छ। र यो देशमा के अरे गरिबीलाई हटाउनलाई चाहिँ अब तपाईँ हामी सबै एकताबद्ध भएर चाहिँ गर्नुपर्छ। र के अरे अब यो नेताहरू नेतृत्व गर्नेलाई फेरि आउने चुनावमा चाहिँ तपाईँहरूले यसो विचार गर्नुहोला, सोच विचार गरेर यिनीहरूलाई चाहिँ के गर्नुपर्छ, यिनीहरूले आखिरी यति सय वर्षसम्म हामीले चाहिँ हामीलाई दास बनाएर राखिरहेको, अब यिनीहरूलाई चाहिँ कसरी हुन्छ, यिनीहरूलाई चाहिँ हटाएर चाहिँ अब यिनीहरूको ठाउँमा चाहिँ अब आफै मैले भनिहालेँ त्यो ऊ जस्तो आफू पनि हो, आफू जस्तो ऊ हो र ऊ जस्तो आफू भएर चाहिँ भोलि गएर चाहिँ केही गर्नुपर्छ भन्ने खालको एउटा हिम्मतको साथ तपाईँहरू अगाडि बढ्नु होला र गर्नु होला, काम गर्दै जानु होला र त्यो नेतालाई चिन्नु होला र आउने चुनावमा चाहिँ उहाँहरूले के गर्नुपर्छ, त्यो नेताहरूलाई कहाँ राख्नुपर्छ, कस्तो ठाउँमा राख्नुपर्छ भन्ने कुरो तपाईँहरूले बुझेर चाहिँ तपाईँहरूले चुनावमा पनि भोट दिनु होला भन्दै र तपाईँहरूलाई चाहिँ एकदम खुसी र समृद्धि मिलोस् र तपाईँहरूको दिमाग खुलोस् र तपाईँहरू सचेत भएर चाहिँ अगाडि बढ्नु होला। तपाईँहरू सधैँभरि कसैको दासी भएर चाहिँ होइन, कसैको अरूलाई पनि दास नबनाउनुहोस्, आफू पनि दासी नहुनुहोस्। आफ्नो के अरे अब स्ट्यान्डमा चाहिँ आफै बसेर उभिएर चाहिँ हिँड्नु सिक्नु होला र कसैको के अरे दासी पनि नबन्नु होला र तपाईँको अरूलाई पनि दासी नबनाउनु र आफू पनि दासी नबन्नु र तपाईँ आफ्नो स्ट्यान्डमा चाहिँ हिँड्नु होला र के अरे कहिले शिर नझुकाउनु होला, जहिले पनि शिर ठाडो गरेर चाहिँ आफ्नो के अरे काम र कर्तव्यलाई चाहिँ के अरे मजबुत बनाएर के अरे अगाडि बढ्नु होला भन्दै तपाईँहरूबाट म सबैसँग बिदा हुन चाहेँ। धन्यवाद है त हजुर।